अवसर दिनुभएकोमा सिर्जना यात्राका सम्पूर्ण साथीभाइहरूलाई हार्दिक आभार प्रकट गर्दछु र यस कार्यक्रममा उपस्थित भई मेरो सिर्जनाहरू सुनिदिने सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक अभिवादन। मैले आज मेरो सिर्जनालाई तीन चरणमा राखी प्रस्तुत गर्न गइरहेकी छु। पहिलो चरणमा हुन्छ देशप्रेमलाई समेटिएर लेखिएका गीतहरू। दोस्रो चरण देशमा राजनीतिक उथलपुथल भएको बेलामा रचिएका कविताहरू। अनि तेस्रो चरण मलाई आफैलाई पनि अति मनपर्ने माया प्रेममा आधारित गरिएका रचना गीतहरूलाई प्रस्तुत गर्न अनुमति माग्दछु म यहाँहरूसँग। सौभाग्य मैले यस्तो ईश्वरकै स्थान प्राप्त गरेँ र मेरो कविता सुरु हुनुभन्दा पहिला मैले ईश्वरकै भक्तिबाट गर्छु भनेर ल्याएको थिएँ गीत। ईश्वरकै भक्तिबाट यहाँहरूलाई म प्रस्तुत गर्छु। ईश्वर तिम्रो रूप। ईश्वर सबैको एउटै तर थरी थरी छ नाम। ईश्वर एउटै सबैको तर थरी थरी छ नाम। यो मनमा बसिदेऊ तिमीलाई मेरो प्रणाम। यो मन शान्त पार्न, यो मन शान्त पार्न गर्छु तिम्रै आस। मानव मनमा सदा तिम्रै रहिरहोस् बास। हृदयभरि म तिम्रो दिव्य मूर्ति सजाउँ, म सत्यमा हिँड्न सकूँ बाटो नबिराउँ। हर साँझ बिहान तिम्रै नाम जपिरहँ, हर साँझ बिहान तिम्रै नाम जपिरहँ, हर सास श्वासमा तिमीलाई नै तपिरहँ। गलत काम गर्नबाट टाढै रहोस् यो मन, तिमी भित्रै डुबी जाउँ, भिजोस् मेरो यो जीवन। धन्यवाद। एकलव्यले एउटा प्रतिमा आफ्नो राखेर नदेखे पनि गुरु बनाएर गर्नुभएको थियो। त्यस्तै मैले पनि कसैको मुहार नदेखिकन गुरु बनाएर उहाँलाई मैले बच्चैदेखि सम्झिन्थेँ। म उहाँलाई आज यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँको चरणमा यो गीत राख्दछु। मुसु मुसु हाँस्दै, मुसु मुसु हाँस्दै आए उनी मेरो सामु, मुसु मुसु हाँस्दै आए उनी मेरो सामु, हेरिरहे उनको मुहार कहाँ होला गाउँ, हेरिरहे उनको मुहार कहाँ होला गाउँ। टोलाउँदै हेरिरहे उनका सेता केश, टोलाउँदै हेरिरहे उनका सेता केश, कल्पनामा कल्पे जस्तै उनको सेतो भेष, कल्पनामा कल्पे जस्तै उनको सेतो भेष। तलदेखि माथिसम्म, तलदेखि माथिसम्म हेरिरहे गुनी, आशीर्वाद दिए उनले हातैलाई चुमी, आशीर्वाद दिए उनले हातैलाई चुमी। हात डोराई लगे उनले, हात डोराई उनले लगे उनले जादु नगरीमा, सुमसुमाई माया दिए शिरको पगरीमा। कैयौँ वर्ष कुरेको थिएँ, कैयौँ वर्ष कुरेको थिएँ उनलाई भेट्छु भनी, बालककाल बितेथ्यो उनकै गीत गुनी, बालककाल बितेथ्यो उनकै गीत गुनी। फुल फुल्यो मनभरि, फुल फुल्यो मनभरि, लाग्यो आफ्नैपन, मनभित्र सजाइराखे त्यो हँसिलोपन। धन्यवाद। सपनाको धराराबाट लिएको छु। यो चाहिँ नयाँ वर्ष छेउछाउमा आएको भएर म नयाँ वर्षकै कविता प्रस्तुत गर्न गइरहेछु। कठोर साधनाबाट उठेकी आमा, कठोर साधनाबाट उठेकी आमा, मङ्गलमयको दीपहरू जलाउँदै, माया र स्नेहको आँचल फिजाउँदै, नयाँ वर्षको स्वागत गर्दैछिन् आमा। सल्लाह झैँ सुसाउँदै सुसाउँदै आमा, सल्लाह झैँ सुसाउँदै सुसाउँदै आमा, मनमा उमङ्ग र आशाको दियो जलाउँदै, कोसेलीको थान्को लगाउँदै, नयाँ वर्षको स्वागत गर्दैछिन् आमा। फेरिएका पालुवा र मुनाहरूको स्पर्श लिँदै, फेरिएका पालुवा र मुनाहरूको स्पर्श लिँदै, नजरको तीरले ऋतुहरूको रसपान लिँदै, अर्को बुद्धलाई, अर्को बुद्धलाई जन्म दिने जमर्कोमा नयाँ वर्षको स्वागत गर्दैछिन् आमा। धन्यवाद। विषयवस्तुमा प्रवेश गर्न जान्छु, जुन मैले अघि भनिसकेको थिएँ। देश प्रेमलाई समेटिएर लेखिएको गीतहरूबाट प्रस्तुत हुन गइरहेछु यहाँहरू समक्ष। चाँदीको टोपी।
चाँदीको टोपी लगाई शिरमा बसेको नेपाल, चाँदीको टोपी लगाई शिरमा बसेको नेपाल, बुद्धको जन्म भएको देश त्यो मेरो नेपाल। शान्तिको बीज, शान्तिको बीज छरेको होरे नेपाली भूमिमा, हिमाल हेर्न पिरती लाउन आउँथे रे दुनियाँ, हिमाल हेर्न पिरती लाउन आउँथे रे दुनियाँ। हिमाल पनि, हिमाल पनि दिनदिन रोई पग्लेर गए झैँ, नजर कसको लागेछ कुन्नी सराप परे झैँ। पौरखी हात, पौरखी हात बजारी सबै कर्ममा लाग्थे रे, उन्नति खातिर सुकर्म गर्न आफू नै जान्थे रे। के भयो कुन्नी, के भयो कुन्नी पौरखी जाति भासिए प्रवासमा, जोस र जाँगर नेपाली हाम्रो उड्दैछ बतासमा, जोस र जाँगर नेपाली हाम्रो उड्दैछ बतासमा। धन्यवाद। गए परदेशीय भुराहरू, गुणै रित्तो पारी गए परदेशीय भुराहरू, सुनिदिने कोही छैनन् अब हाम्रा कुराहरू, सुनिदिने कोही छैनन् अब हाम्रा कुराहरू। पहाड भन्छ सधैँ तिम्रा हातहरूले माया गर, सधैँभरि तराईको बैंस थाम्ने तिम्रै भर, सधैँभरि तराईको बैंस थाम्ने तिम्रै भर। आँखाभरि कति थिए, आँखाभरि कति थिए सपनाका चुराहरू, सुनिदिने कोही छैनन् अब हाम्रा कुराहरू, सुनिदिने कोही छैनन् अब हाम्रा कुराहरू। सुख कहाँ होला हजुर, सुख कहाँ होला हजुर, परदेशी भई जानेलाई, आमा बाबु बुढेसकालमा एक्लै छोडी जानेलाई, आमा बाबु बुढेसकालमा एक्लै छोडी जानेलाई। भन्नु धेरै बाँकी थियो, भन्नु धेरै बाँकी थियो, बाँकी रहे कुराहरू, सुनिदिने कोही छैनन् अब हाम्रा कुराहरू। धन्यवाद। बस्यो हजुर, जति टाढा बस्यो हजुर देशको माया झन, जति टाढा बस्यो हजुर देशको माया झन, जोगाउँ आफ्नो संस्कृतिलाई, जोगाउँ आफ्नो पन, जोगाउँ आफ्नो संस्कृतिलाई, जोगाउँ आफ्नो पन। शीतको थोपा भई हामी, शीतको थोपा भई हामी समुद्रमा मिलेका छौँ, एउटै सुन्दर फुल बनी बगैँचामा फुलेका छौँ, एउटै सुन्दर फुल बनी बगैँचामा फुलेका छौँ। नौलो गाउँको नयाँ बाटो, नौलो गाउँको नयाँ बाटो नबिराइकन जोगाउँ हाम्रो संस्कृतिलाई, जोगाउँ आफ्नै पन। बिरानो यो माटोमाथि, बिरानो यो माटोमाथि बसेका छौँ बास हामी, ज्यान हाम्रो यहाँ तर, ज्यान हाम्रो यहाँ तर, प्राण आफ्नो देशै ठानी, प्राण आफ्नो देशै ठानी। हाँसी खुसी बस्नुपर्छ, हाँसी खुसी बस्नुपर्छ, थाम्न सके मन, जोगाउँ हाम्रो संस्कृतिलाई, जोगाउँ आफ्नै पन। धन्यवाद। देखे महासागर देखे पनि गण्डकीकै झल्को, महासागर देखे पनि गण्डकीकै झल्को, डिस्को गई नाच्दा पनि मारुनीकै रन्को, डिस्को गई नाच्दा पनि मारुनीकै रन्को। मिठो खाउँ राम्रै लाउँ सबै यही भन्छन्, मिठो खाउँ राम्रै लाउँ सबै यही भन्छन्, परदेशमा गुन्द्रुक ढिँडो सबै सम्झिरहन्छन्। ठुला ठुला महल पनि यो मनदेखि पर भाग्छ, बरु गाउँको झुपडी नै अति प्यारो लाग्छ। सारङ्गीको मिठो धुन, सारङ्गीको मिठो धुन कानैभरि गुन्जिरहेछ, खोला नाला वन पाखा यी आँखामा नाचिरहेछ। एकान्तमा पनि देख्छु, एकान्तमा पनि देख्छु आफन्तकै मुहार, दिन बिते रात बिते कल्पनाकै जुहार, दिन बिते रात बिते कल्पनाकै जुहार। रात दिन झल्को आयो, रात दिन झल्को आयो आफ्नै रन वन, गाउँघरको सम्झनाले रोयो मेरो मन। धन्यवाद। त्यो पानी देखेपछि बागमतीले बोलाइ, बागमतीले बोलाउँछिन् कहिले आउँछौ भनी, बागमतीले बोलाउँछिन् कहिले आउँछौ भनी, उनकै गीत कोरिरहेछु निदरीमै पनि, उनकै गीत कोरिरहेछु निदरीमै पनि, कल्पनामा कल्पिरहन्छु आज भोलि झन, कल्पनामा कल्पिरहन्छु आज भोलि झन, देश छोडी परदेशमा रुन्छ साह्रै मन, देश छोडी परदेशमा रुन्छ साह्रै मन। वर्षौँ बिते जाने साइत, वर्षौँ बिते जाने साइत नजुरेको कस्तो, सुन्दर छाया मनबाट ओझेल पर्ला जस्तो, सुन्दर छाया मनबाट ओझेल पर्ला जस्तो। सपनीमा सधैँ पुग्छु, सपनीमा सधैँ पुग्छु कान्तिपुर माझ, साँझ पख बाल्छु बत्ती कलेजीकै माझ। चुडिएको चङ्गा जस्तो, चुडिएको चङ्गा जस्तो आज भोलि मन, पुर्याइदेऊ न बादलु चाहिँदैन धन, पुर्याइदेऊ न बादलु चाहिँदैन धन। चाँदी जस्ता हिमचुली, चाँदी जस्ता हिमचुली छातीभित्रै रह्यो, आधा रातमा मन उडी कान्तिपुर गयो, आधा रातमा मन उडी कान्तिपुर गयो। बागमतीले बोलाउँछिन् कहिले आउँछौ भनी, उनकै गीत त कोरिरहेछु निदरीमै पनि। धन्यवाद। सम्झनाको तरेलीको किताबबाट लिएको मैले। नेपाल मेरो अति नै प्यारो मलाई लाग्दछ, यो मेरो देश दोहोरी गीतमा सधैँ नै नाच्दछ। बिहान पख झुल्केको घामले हिमाल टल्कँदा रमाइलो लाग्छ मलाई अति त्यो चुली सम्झँदा। बाङ्गा र टिङ्गा हाँगामा गुराँस फुलेको सम्झँदा मरेको मन फक्रेरै आउँछ त्यो दृश्य कल्पँदा। चाडपर्व आउँदा, चाडपर्व आउँदा मन्दिरमा सधैँ गुन्जन्छ ध्वनिले, हृदय मेरो भावविभोर हुन्छ कल्पनै पनिले। केही गरौँ भनी, केही गरौँ भनी सधैँ नै चिन्ता मलाई लाग्दछ, सपनीमै पनि केही गरौँ कि त मलाई लाग्दछ। धन्यवाद।
भित्र मन रुन्छ हिजो आज बेसरी, भित्रभित्र मन रुन्छ हिजो आज बेसरी, मनको व्यथा त्यस्तै नै हो पोखौँ तिमीलाई कसरी, मनको व्यथा त्यस्तै नै हो पोखौँ तिमीलाई कसरी। खुसी नै छु भन्नु पर्यो विदेशमै बसे पनि, खुसी नै छु भन्नु पर्यो विदेशमा बसे पनि, हाम्रो भाषा हाम्रो कला मेरो स्वाभिमानी, हाम्रो भाषा हाम्रो कला मेरो स्वाभिमानी। कर्म हामी गरिराख्छौँ जहाँ बसे पनि, नेपालको झन्डा प्यारो जहाँ रहे पनि। कर्म हामी गरिराख्छौँ जहाँ बसे पनि, नेपालको झन्डा प्यारो जहाँ रहे पनि। जन्मभूमि मेरो नेपाल, कर्मभूमि अमेरिका, कर्म गर्ने मानिसलाई छैन बार छेक्का। जन्मभूमि मेरो नेपाल, कर्मभूमि अमेरिका, कर्म गर्ने मानिसलाई छैन बार छेक्का। खुसी राजी हुनै पर्छ साथीसँगी आज, खुसी राजी हुनै पर्छ साथीसँगी आज, कर्म गर्ने मानिसलाई खुसी राजी हुनै पर्छ साथीसँगी आज, विदेशमा बसे पनि नमानेर लाज।
विदेशमा बसे पनि
खुसी राजी हुनै पर्छ साथीसँगी आज, विदेशमा बसे पनि नमानेर लाज। हातेमालो गरी हामी काम गर्दै जाउँ, कर्मभूमि भए पनि आफ्नै झन्डा फैलाउँ। हातेमालो गरी हामी कर्म गर्दै जाउँ, कर्मभूमि भए पनि आफ्नै झन्डा फैलाउँ। धन्यवाद।
र मैले थोरै लेखेको छु, यसमा चाहिँ म धेरै जान्न, मलाई राजनीतिकमा त्यति दखल छैन, तैपनि मैले एउटा आफ्नो 3 चरणमा विभाजन गरेको भएर अब यो राजनीतिको अलि छनक लगाएको म जान्छु। यसमा यो पटक पटक तुइएकी सेती गाई शीर्षक छ, जुन राष्ट्रकवि जस्तोलेसम्म पनि मलाई कति खुसी भएर मेरो 7 वर्षपछि सिडी विमोचन गर्दा पनि त्यत्रो ठुलो मासमा यो कविताको व्याख्या गर्दाखेरि म त्यसै त्यसै साँच्चै नै म आकाशमा पुगेर उडेको थिएँ कल्पनामा। यो यहाँहरू उहाँलाई कस्तो मन परेको रहेछ, म यहाँहरू समक्ष यो उहाँले भन्नुभयो कि यो शीर्षकै कस्तो छ। हुन त उहाँले बोल्दाखेरि नै अमृत वर्षने, अनि त्यो भएर पनि होला म त्यो कविता उहाँलाई मनपर्ने र मलाई पनि मनपर्ने साह्रै नै यो शीर्षकै मन परेको छ। यसको शीर्षक पटक पटक तुइएकी सेती गाई। के भइरहेछ यहाँ, के भइरहेछ यहाँ, कहाँ गयो नेपालको शान्ति? समयको हावाले उडाइ लग्यो कि परिवर्तनको पानीले बगाइ लग्यो? के भइरहेछ यहाँ, कहाँ गयो नेपालको शान्ति? समयको हावाले उडाइ लग्यो कि परिवर्तनको पानीले बगाइलग्यो? विक्षिप्त भइरहेछ मान्छेका मनहरू, विक्षिप्त भइरहेछ मान्छेका मनहरू, आकाशमा उडिरहेछन् काग र चिलहरू, देखेर जताततै रगतका फाल्चाहरू, जताततै पीडा र अशान्तिका चित्कारहरू। यथार्थ के हो, यथार्थ के हो, कसले बुझ्ने यहाँ? कहिले विद्यालय विश्वविद्यालय बन्द, कहिले वार्ता त कहिले द्वन्द्व। जनताहरू मरिरहेछन् भुसुनासरी, देश भइरहेछ कुरुक्षेत्र मन्द मन्द, देश भइरहेछ कुरुक्षेत्र मन्द मन्द। सुन्दा पनि मुटु दुख्छ, सुन्दा पनि मुटु दुख्छ, देख्दा त झन् के होला, पटक पटक तुइएकी बुढी सेती गाई जस्तै भइसक्यो देश। पटक पटक तुइएकी बुढी सेती गाई जस्तै भइसक्यो देश। तर अझै नेताहरू दुहुन छोड्दैनन् र साँडे खोज्न छोड्दैनन्। धन्यवाद। यति सुन्दर बगैँचालाई, यति सुन्दर बगैँचालाई को होला उजाड पार्न खोजिदिने? संसार नै के हुनेछ, संसार नै के हुनेछ, यस्तै तछाड मछाड हुने हो भने। यो संसार कस्तो होला त्यो दिन, मरुभूमि झैँ उजाडियो भने। यो संसार कस्तो होला त्यो दिन, मरुभूमि झैँ उजाडियो भने। मात्र एकचोटि, मात्र एकचोटि गर सुन्दर शान्त दृश्यको परिकल्पना, त्यसभित्र तिमीहरू मौलाउँदै जानेछौ। मात्र एकचोटि गर सुन्दर शान्त दृश्यको परिकल्पना, त्यसभित्र तिमीहरू मौलाउँदै जानेछौ। मात्र एकपल्ट गर हरियो वसन्त ऋतुको परिकल्पना, त्यसभित्र तिमीहरू पलाउँदै जानेछौ। पहिलो दोस्रो विश्वयुद्धको परिणाम त थाहा नै छ। ए रक्त पिपासु मान्छे हो, ए रक्त पिपासु मान्छे हो, फेरि किन तेस्रो विश्वयुद्धलाई निम्ताइरहेछौ? आफ्नै मिठा कल्पनाहरू, आफ्नै मिठा कल्पनाहरू, आफैले गरेका सुन्दर सिर्जनाहरू फेरि किन त्यसैको अस्तित्व मेटाउन खोजिरहेछ? धन्यवाद।
नै सम्झनाको तरेली छ।
धेरै बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ। अब उत्तरोत्तर प्रगति हुँदै जाओस् यहाँ सबैजना। जीवनको यात्रा चाहिँ भइराखेको छ, हुँदै जाओस्।
सम्झनाको तरेली। रिमझिम रिमझिम पानी पर्यो आज, सम्झनाको तरेलीमा तिमी मन माझ। रिमझिम रिमझिम पानी पर्यो आज, सम्झनाको तरेलीमा तिमी मन माझ। गाजलुको कोष तिम्रो कति राम्रो लाग्यो, गाजलुको कोष तिम्रो कति राम्रो लाग्यो, मोहिनीको देशमा पनि पुगे जस्तो लाग्यो। कोरी बाटी चुल्ठी तिम्रो पुतली झैँ लाग्यो, कोरी बाटी चुल्ठी तिम्रो पुतली झैँ लाग्यो, लहरा झैँ लहरिने मायालु पो लाग्यो। लुकी लुकी मलाई नै हेरे जस्तो लाग्यो, लुकी लुकी मलाई नै हेरे जस्तो लाग्यो, मुटुभित्र लुकाउँ झैँ मलाई पनि लाग्यो। रिमझिम रिमझिम पानी पर्यो आज, सम्झनाको तरेलीमा तिमी मन माझ। रिमझिम रिमझिम पानी पर्यो आज, सम्झनाको तरेलीमा तिमी मन माझ।
अति मिठो।
5 बज्यो क्या?
जिन्दगीको यात्राभरि हात तिम्रो समाई, जिन्दगीको यात्राभरि हात तिम्रो समाई, तिमीसँगै अघि बढ्ने रहर जाग्यो मलाई, तिमीसँगै अघि बढ्ने रहर जाग्यो मलाई। कति मिठो बात तिम्रो, कति मिठो बात तिम्रो रमाइलो लाग्छ, तिम्रो हाँसो जुन जस्तो घमाइलो लाग्छ। तिमीसँगै बितिरहुन् मेरा दिन रात, तिमीसँगै बितिरहुन् मेरा दिन रात, सधैँभरि लागिरहोस् नजरको मात, सधैँभरि लागिरहोस् नजरको मात।
गजल छ ल।
कहिले काहीँ आँखाबाट टाढा रहे पनि मुटुभित्रै लुकिराखी हुने रहेछौ तिमी। बादलुले ढाके पनि जुन फेरिँदैन, मन मुटु नमिले त माया बेरिँदैन। झलक झुलुक अलि अलि देख्दा पनि झन आफ्नै सम्झी माया गर्दा खुसी हुन्छ मन। धन्यवाद। चैत जाँदो भएको भएर अर्को रचना त्यसैमा गरेकी छु। चैत गयो नयाँ मुना पलाएर हो कि, चञ्चल भयो मन मेरो सम्झनाले हो कि, कस्तो होला मनको राजा भनी कल्पिरहे, मनभरि उमङ्गका फुल फुलाइरहे। बालापन वैससँग साटिएर हो कि, रूपरङ्ग सबै कुरा फेरिएर हो कि, जुनकिरीको जुनसँगै नाचु नाचु जस्तो, चैते हुरी बिदा भयो मात लाग्यो कस्तो। हिजो आज लौ न सखी, हिजो आज लौ न सखी, के के भएको यस्तो, बतासले सुसलेर गीत गाए जस्तो। फुलको बोट पातै पातले, फुलको बोट पातै पातले बेरिएर हो कि, तन मन सबै कुरा फेरिएर हो कि। धन्यवाद। किन आज उदास देख्छु रोइरहे सरी, किन आज उदास देख्छु रोइरहे सरी, आँसु भनी टिप्न जाँदा मोती बने फेरि, आँसु भनी टिप्न जाँदा मोती बने फेरि। सधैँभरि खुसी हुन्थ्यौ, सधैँभरि खुसी हुन्थ्यौ, आज किन दुखी, नजानेरै कतै मैले चित्त दुखाएँ कि, नजानेरै कतै मैले चित्त दुखाएँ कि। बादलुले चन्द्रमाको तेज किन छेकिँदैछ, तिम्रो मुहार आज किन उदास देखिँदैछ। यो मनमा तिमीलाई, यो मनमा तिमीलाई सोध्ने रहर जाग्यो, भित्रभित्रै पिल्सिएर रोए जस्तो लाग्यो, भित्रभित्र पिल्सिएर रोए जस्तो लाग्यो। त्यो मुहारमा कान्ति देखे, त्यो मुहारमा कान्ति देखे मनै शान्ति हुन्छ, बोलिदिए हाँसिदिए मनै चङ्गा हुन्छ, बोलिदिए हाँसिदिए मनै चङ्गा हुन्छ। किन आज उदास देख्छु रोइरहे सरी, आँसु भनी टिप्न जाँदा मोती बने फेरि। धन्यवाद। फुल, प्रीतिको फुल नफुल्ने कुनै दिल नै हुँदैन, माया तिमीले दियौ भने बैरी कोही हुँदैन। सयौं फुल, सयौं फुल बगैँचामा सबै उस्तै हुन्नन्, माया तिमीले छरिदेऊ बैरी कोही हुन्नन्। सबैभन्दा राम्रो फुल, सबैभन्दा राम्रो फुल मनैले छान्दछ, सयौं फुल भए पनि त्यसैले तान्दछ। गहुँ रोपी धानको आशा, गहुँ रोपी धानको आशा हामीले गर्नुहुन्न, माया तिमीले गर्यौ भने बैरी कोही हुन्न। बैंसको मुस्कानले, बैंसको मुस्कानले प्रीति राम्रो फुल्छ, मायाकै मुस्कानले सबैको दिल झुल्छ। फुलभन्दा राम्रो दिल, फुलभन्दा राम्रो दिल जोखिरहनु हुन्न, माया तिमीले गर्यौ भने बैरी कोही हुन्न। धन्यवाद।
मन चस्मा चाहिँ तर बत्ती चाहिँ चाहिँदैन। आज फेरि मनभित्र उकुस मुकुस भइरहेछ अनि यथार्थलाई छोडी कल्पनामा रमाउन थालिरहेको छु। मलाई बत्ती चाहिँ चाहियो, चस्मा त चाहिने।
बत्तीकै मुनि आउनु पर्यो, बत्ती त अरू सकिँदैन, चाहियो।
यता आउनु यता आउनु त उभिएर यहाँ गर न।
अब त देखिन्छ। अनायास लाग्छ संसारमै केही उथल पुथल हुने हो कि देखिँदैछ। मान्छेहरूमा महत्वाकाङ्क्षा बढिरहेछ। मन न हो, मन न हो, न कसैले बाँध्न सक्छ न कसैले थुनेर राख्न सक्छ। आँखाले हेर्दा पनि मनमै आघात, कानले सुन्दा पनि मनमै आघात। स्कुलमा बस्दा पनि रमाई हिँड्ने यो मन आज बगैँचामा पनि बिझाउन थालेको छ। हेर्दा हेर्दै आफ्नै शान्तिप्रिय नेपाल पनि आज युद्ध मोर्चामा परिणत हुन थालेको छ। त्यसैले मन उदास उदास हुन थालेको छ। सायद असह्य भएर यो विक्षिप्त हुन थालेको छ।
रचे जस्तो लाग्यो मलाई आज एउटा गीत, यही गीतको भाकाभरि लेखे उनकै कृत। कहाँ भेटे कहाँ देखे सपना झैँ भयो, उनको सुन्दर चित्र भने मनैभरि रह्यो। कुरी बसे जस्तो लाग्यो मलाई उनले पनि, कल्पनाको महलभित्र सजाउला भनी। भेट हुन बाँकी थियो, भेट हुन बाँकी थियो, माया बसी गयो, एउटा सुन्दर चित्र मेरो मनैभरि रह्यो, एउटा सुन्दर चित्र मेरो मनैभरि रह्यो। कल्पनामै एउटा माला गाँसे मैले पनि, भेटेपछि चढाउँला उनैलाई भनी। रचे जस्तो लाग्यो मलाई आज एउटा गीत, यही गीतको भाकाभरि लेखे उनकै प्रीत। धन्यवाद। इष्ट रिभर हेर्दै थिएँ, छाया उनको झुल्क्यो, इष्ट रिभर हेर्दै थिएँ, छाया उनको झुल्क्यो, उनीलाई भेट्ने रहर यो मनले कल्प्यो, उनीलाई भेट्ने रहर यो मनले कल्प्यो। गुलाफको पत्रभित्र, गुलाफको पत्रभित्र सन्देश लेखिदिएँ, त्यही पानीको लहरसँग बगाई पठाइदिएँ, त्यही पानीको लहरसँग बगाई पठाइदिएँ। सुनकेसरी रानी उनी, सुनकेसरी रानी उनी, हृदयमै बास, तनको मनको उनको म पुजारी हुँ खास। निदरीमै सधैँ आउँछिन्, निदरीमै सधैँ आउँछिन्, लागिहाल्छ मात, थाहा छैन मलाई उनले कति दिन्छिन् साथ। इष्ट रिभर सुसाउँदा, इष्ट रिभर सुसाउँदा गीत गाइन् झैँ लाग्छ, हिउँ परी जमिदिँदा रिसाइन् झैँ लाग्छ, हिउँ परी जमिदिँदा रिसाइन् झैँ लाग्छ। आफूभन्दा बढी मलाई उनको माया, आफूभन्दा बढी मलाई उनको माया, जोबानको भर छैन लाइदिन्छु माया। इष्ट रिभर धाउँछु सधैँ, इष्ट रिभर धाउँछु सधैँ, हेर्न उनको छाया, कल्पी हेर्छु पानीभित्र देख्छु उनकै काया, कल्पी हेर्छु पानीभित्र देख्छु उनकै काया। इष्ट रिभर हेर्दै थिएँ, छाया उनको झुल्क्यो, उनीलाई भेट्ने रहर यो मनले कल्प्यो। धन्यवाद। बिलाएकी राजकुमारी उनी, सपनीमै आउँछिन् मुस्कुराउँदै उनी, सङ्कोच मान्दै सधैँभरि हाँस्छु सपनीमा, चिनारी माग्छु देखेको बेला आफ्नै विपनीमा। हेर्दा उनी मेरै माया हुन् कि जस्ती लाग्छिन्, छल्किएका नयनले मेरै मुहार ताक्छिन्। वैशाखको महिनामा निस्किएका मुना, टिप्न पनि डर लाग्छ उनको साउती बिना, टिप्न पनि डर लाग्छ उनको साउती बिना। लालुपाते फुल जस्तै फक्रिएकी उनी, यौवनका पाटा पाटा छल्काउँदै उनी, कुहिरोभित्र बिलाएकी राजकुमारी उनी, सपनीमा पनि आउँछिन् मुस्कुराउँदै उनी। धन्यवाद। गयो बालापन, बितेछ कि बालापन खेल्दा खेल्दै आज, बितेछ कि बालापन खेल्दा खेल्दै आज, आफ्नै वनको डाँडा पाखा कन्दराको माझ। कहिले मेरो जोबन फुल्यो, कहिले मेरो जोबन फुल्यो थाहै भएन, भमराले कहिले लुट्यो थाहै भएन। आज सबै रित्तो रित्तो, आज सबै रित्तो रित्तो भए जस्तो लाग्छ, तर पनि, तर पनि उनको सामु रहर अझै जाग्छ, तर पनि उनको सामु रहर अझै जाग्छ। मृत्यु नजिक पुगे पनि, मृत्यु नजिक पुगे पनि हाँसौँ खेलौँ जस्तो लाग्छ, पिर खुसी जे दिए नि सधैँ आफ्नो जस्तो लाग्छ। जोबानको भर छैन कर्कलाको पानी, जति पटक जन्मे पनि बन्छु उनकै रानी। धन्यवाद।
जन्मस्थान जन्ममिति विक्रम सम्वत 2020 सालमा जन्मनु भएको, काठमाडौँको कलङ्की स्थान वार्ड नम्बर 14 खड्का गाउँमा जन्मनु भएकी गीता खत्री। उहाँले आफूले पढ्ने उच्च शिक्षा पाटन क्याम्पसमाबाट उहाँले स्नातक गर्नुभएको छ। डिप्लोमा एलायन्स फ्रान्स पेरिसमा गर्नुभएको रहेछ र woman leadership development Hunter college यहीँ न्युयोर्कबाट गर्नुभएको रहेछ। र सेवा पेसा र उहाँको आफ्नो संलग्नता भनेको विभिन्न सामाजिक काममा पनि उहाँ आफ्नो क्रियाशीलता रहेको कुरो चाहिँ यसले जानकारी गराउँछ। मन्दिर निर्माण कोष व्यवस्थापन समिति कलङ्की स्थानमा खड्का गाउँ 1997मा नेपाल भ्रमण वर्ष 1998को सांस्कृतिक कार्यक्रमको उहाँले संयोजक गर्नुभएको रहेछ यो न्युयोर्कमा। अनेसासा न्युयोर्क च्याप्टरको तर्फबाट यहाँ 2000।
सार्कमा चाहिँ एएनएले गरेको, एएनएले सधैँभरि कार्यक्रम गर्छ, त्यसमा चाहिँ एउटा अनेसासा च्याप्टरले चाहिँ साहित्यिक गोष्ठी कार्यक्रम गर्छ, त्यो च्याप्टरको चाहिँ उहाँ त्यति बेलाको उहाँले अध्यक्ष भएर काम गर्नुभएको। र कन्भेन्सनमा कविता महोत्सव कार्यक्रमको संयोजक 2006मा त्यो एएनएको कार्यक्रमको 2006को चाहिँ उहाँले संयोजन गर्नुभएको र उहाँको आजीवन सदस्यता विश्व परिक्रमा पत्रिकामा र नेपाल युएस अनलाइन मिडिया को चाहिँ उहाँ आजीवन सदस्य हुनुहुन्छ र गुन्जनको पनि नेपालमा छ त्यो नारीवादी साहित्यिकहरूको ठुलो एउटा चाहिँ संस्था, त्यसको चाहिँ उहाँ आजीवन सदस्य हुनुहुन्छ। र संरक्षकमा नारी साहित्य प्रतिष्ठान र वर्तमान महासचिव अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समितिको महासचिव। र उहाँले धेरै सम्मान र पुरस्कारहरू पनि पाइसक्नु भएको छ। सर्ववाङ्मय सम्मान 2064 साल नेपालबाट, best INS chapter president award 2008मा, यो चाहिँ आइएनएसका अब एक्ज्याक्टली म भन्न सक्दिनँ, 52-53वटा च्याप्टरहरू छन् यो विश्वभरिमा। अब यो न्युयोर्क अमेरिकाको सन्दर्भमा सबैभन्दा राम्रो च्याप्टर अनेसासाको भनेर त्यो अवार्ड चाहिँ केन्द्रले दिने गर्छ। त्यो अवार्ड चाहिँ उहाँको आफ्नो कार्यकालमा प्राप्त गर्नुभएको छ। र नारी साहित्य प्रतिष्ठान सम्मान 2067 सालमा, सरस्वती सङ्गीत निकेतन सम्मान 2067 सालमा र अनेसासा नेपाल च्याप्टर सम्मान यो 2067 सालमा उहाँले यिनी सम्मानहरू र पुरस्कारहरू प्राप्त गर्नुभएको छ। र उहाँका आफ्ना प्रकाशित कृतिहरू आजकल त छ्यापछ्याप्ती अनलाइनहरूमा विभिन्न पत्र पत्रिकाहरूमा पनि पढ्ने अवसर पाइएको छ। साह्रै तीव्र गतिले उहाँ दौडिरहनु भएको छ साहित्यिक क्षेत्रमा। र अहिले उहाँले अहिलेसम्म प्रकाशनमा आएका सिर्जना किताबहरूमा सिर्जनाका यात्रामा गीता भन्ने त्यो किताब छ। कविता, गीत र गजल सङ्ग्रह गरेर उहाँले 2004 सालमा उहाँले प्रकाशन गर्नुभएको छ। सुकृति एल्बम गीतहरूको सिडी एल्बम 2008 सालमा, सम्झनाका तरेली गीती सङ्ग्रह यो 2010मा र सपनाको धरहरा कविता सङ्ग्रह 2011मा यिनी उहाँका प्रकाशित कृतिहरू हुन् भने प्रकाशोन्मुख कृतिहरूमा डुब्दै गरेको सूर्य नियात्रा सङ्ग्रह प्रेसमा छ र यहाँ उहाँले भन्नुभएको छ यसको चाहिँ नाम यसो परिवर्तन पनि हुनसक्छ, अझै थिङ्क गर्दैछु भनेर। र अर्को मिठो मुस्कान कथा सङ्ग्रह यो पनि उहाँको प्रेसमा छ र यो पनि यो किताबको नामलाई चाहिँ मैले परिवर्तन गर्न सक्छु भन्ने उहाँले जनाउनु भएको छ। यसरी गीताजीको अब यो छोटो परिचय जे जति मैले आफूले उपलब्ध गर्न सकेको थिएँ यसलाई यहाँहरू समक्ष राख्दै र अब उहाँलाई आफ्ना गीत कविता हरू मलाई लाग्छ गीत पनि उहाँले गाउनुहुन्छ असाध्यै राम्रो मिठो स्वरमा, यी सबै खालका उहाँले समेटेर आउनुभएको छ। यो चाहिँ हो।
कविताकै भाकामा।
ए ल ठिक छ।